लगातार 3 वर्ष अदुवाको भनेजस्तो मूल्य नपाएर मार खेपेका उदयपुरका किसान यस वर्ष भने उत्साहित छन्। 3 वर्षसम्म प्रति किलो 10 देखि 35 रुपैयाँमा मात्र अदुवा बेचेका किसानले अहिले बारीमै 75 रुपैयाँसम्म मूल्य पाएका छन्।
परम्परागत खेती त्यागेर व्यावसायिक अदुवा खेती गर्दै आएका जिल्लाका कतिपय किसान अदुवाको मूल्यमा हुने उतार चढावले समस्यामा पर्ने गरेका छन्। तर यस वर्ष अदुवाको मूल्य बारीमै 65 देखि 75 रुपियाँसम्म पाएपछि किसान दङ्ग छन्।
यो सालको जस्तै भाउ चलिराख्यो भनेदेखि लगभग 90% जस्तै अदुवा खेती किसानीहरू धेरै हुन्छ।
अदुवाको मूल्य 100 रुपियाँ भन्दा बढी नाग्ने हल्लाले केही किसानले खुसी भएर बारीमै अदुवा छाडेका छन्।
मैले दुईवटा झ्याङको पोहोर चाहिँ हामीले 12ले पनि बेच्यौँ। अहिले चाहिँ 60-70 मात्रै भएको कारणले 100 हुन्छ व्यापारीहरूले भन्नुभएको कारणले त्यो भएको कारणले मैले अहिलेसम्म गरेको छुइनँ।
पूर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने अदुवा भारत निकासी हुने गरेको छ। सरकारी पहल राम्रो नहुँदा भारतीय व्यापारीको सिन्डिकेटका कारण नेपालमा उत्पादन हुने अदुवाको मूल्यमा वर्षेनी मन परिचल्ने गरेको छ।
यहाँबाट लग्यो नक्सलबारी लगिसकेपछि हामीले लिएर गयौँ भने 5 दिन 6 दिन लाग्छ धुलो आएर पास गर्नलाई। उनीहरूले हो भने रातारात पनि पास गर्छ अथवा नाकैमा हाम्रो गाडी रोकिएर अदुवा कुहिएर जाने अवस्था पनि हुन्छ। त्यो कारणले उनीहरूले जे भन्यो त्यही नै हुन्छ कि हाम्रो यहाँ।
उदयपुरको 124 हेक्टर जमिनमा वर्षेनी 1910 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र उदयपुरको तथ्याङ्कमा उल्लेख छ। अदुवाको मूल्यमा हुने मनपरी रोक्न स्वदेशमै भण्डारण तथा प्रशोधनको व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।